अन्तिम लिग म्याचमा पहिलो दिनको खेल समाप्ति सँगसँगै कस्तो रह्यो आजको तपाईँहरूको पर्फर्मेन्स?
पिच हेर्दाखेरि अलि सुरुमा हामीले चाहिँ टस जितेर चाहिँ बलिङ लियौँ। पिच हेरेर कि अलि मोइस्चर थियो विकेटमा, अलि एडभान्टेज होस् हामीलाई भनेर। तर त्यस्तो विकेटको हिसाबले हामी खास एडभान्टेज लिन सकेनौँ। लाइक एउटा दुइटा क्याचेसहरू पनि ड्रप भयो, एउटा दुइटा रनआउटहरू मिस भयो। होप यदि फिल्डिङ र क्याचेसहरू यदि राम्रो भएको भए अझ स्ट्रङ पोजिसनमा हुन्थ्यो, एज अ बलिङ साइडबाट हामी स्ट्रङ पोजिसनमा हुन्थ्यो। अनि ब्याटिङमा पनि लाइक अलि विकेट एकदम च्यालेन्जिङ छ, खास गरी स्पिनरहरूलाई। अनि लाइक उनीहरूको टिममा अलि एक्सपिरियन्स बढी भएर अलि ब्याटिङ पनि एक तरिकाले हेर्दाखेरि पुरै कोल्याप्स नै गरेछौँ हामीले।
फेरि दोस्रो पारी पनि खेल्नु परेको छ, के भन्न चाहनुहुन्छ?
अभियसली अब कुनै पनि टिम यहाँ अब जो टिम जित्छ उसले फाइनलको लागि जाने जित्नै पर्छ। तपाईँको ड्र गरे केसमा तपाईँको कस्तो हुन्छ, पोइन्ट्स धेरै पाउँदैन। अभियसली फल्न लागेपछि कुनै पनि टिमले अरूलाई त्यो ब्याटिङको लागि निम्त्याउँछ नै, उनीहरूले पनि स्ट्राटेजी त्यही हो। अब हाम्रो स्ट्राटेजी त्यही हो, अब हामी कति सक्दो भोलि कति पोजिटिभ वेमा कति राम्ररी ब्याटिङ गर्न सकोस्, किनकि डे इनफ छ। हामी ब्याटिङ गरेर यदि पोजिटिभ भयो भने राम्रो, I hope भोलिको दिन राम्रो जाओस् ब्याटिङमा।
यो तिनवटा लिग म्याचमा मधेश प्रदेशको पहिलो म्याच ड्र भयो, दोस्रो पुलिससँग हार्नुभयो तपाईँहरूले। खेलाडी छनौटमा अथवा कहाँनिर तपाईँहरूको अलिकति चुक भएको छ जस्तो लागिरहेछ कि जसरी टिमको पर्फर्मेन्स एकदम कमजोर हुँदै गएको?
यस्तो हो, पहिलोचोटि तपाईँको रेड बलले हुँदैछ। तपाईँको रिजल्टहरू नआएपछि विभिन्न टिप्पणीहरू विभिन्न त्यो आउँछ नि कि कहाँ राम्रो गर्न सकिन्थ्यो, अझै सिलेक्सनमा पनि अझै राम्रो गर्न सकिन्थ्यो वा के गर्न, अभियसली त्यस्तो त्यस्तो क्वेसनहरू आइ नै हाल्छ। तर जहाँसम्म मैले हेरेँ क्याम्पमा जसले जसले तपाईँको हाम्रो 4 दिनको क्याम्प भएको थियो, यो डेजको हिसाबले नै रेड बलले नै क्याम्प भएको थियो र त्यहाँ जसले जसले पर्फर्म गर्यो, जसले जसले राम्रो एप्रोचमा डेजको एप्रोचमा जसले राम्रो एप्रोचमा ब्याटिङ गर्यो उनीहरूलाई त्यो ठिक राम्रै हिसाबले सिलेक्सन भएको छ। हामीलाई त्यो सिलेक्सनमा खासै त्यस्तो हामीलाई लागेन कि सिलेक्सनमा कसैसँग अनफेयर भएछ। डेज हिसाबले यही 20-20 हुन्थ्यो भने सायद अरू प्लेयरहरू पनि हुन्थे, तर डेजको हिसाबले चाहिँ हामीलाई त्यस्तो कसैसँग अनफेयर भएको मलाई इन्डिभिजुअली मलाई लागेन त्यस्तो।
पिएम कपको विजेता मधेश प्रदेश, कुन कुन खेलाडी अब जस्तै पवन सराफ, अनिल शाह दुवैजना बाहिर हुनुहुन्छ, तैपनि अब एउटा प्रतियोगिताबाट बाहिरिनु परेको अवस्था छ। फ्यान्सहरू निकै नै निराश हुनुहुन्छ, सबै फ्यान्सहरूले के भन्न चाहनुहुन्छ?
अब हामीले त पुरै 100%भन्दा पनि बढी आफ्नो तर्फबाट सबले, सबै प्लेयरले, कोचले, म्यानेजमेन्टले सबैले आफ्नो तर्फबाट दिइ नै रहेछौँ। तर यही हो क्रिकेट भनेको, कहिलेकाहीँ राम्रो हुन्छ, कहिलेकाहीँ त्यही क्रिकेट टिमवर्कलाई क्रुअल बन्न जान्छ। त्यही हो।
हस्, thank you भट्टराई।
हस्, thank you.